श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री गुरुचरणकमलेभ्यो नमः। भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुको असीम अनुकम्पा अनुग्रहले भगवानको केही एकादशीको महिमा व्यक्त गर्दैछौँ र अब आउँदै गरेको जो एकादशी छ मङ्गलबार 11 गते यसरी उत्पत्तिका एकादशी आउँदैछ र 11 गते व्रत रहेको छ। त्यसैले अब ती उत्पत्तिका एकादशीको बारेमा हामी केही चर्चा परिचर्चा गर्दैछौँ र यस युट्युब च्यानलबाट श्रवण गर्नुहुने सम्पूर्णलाई हार्दिक नमन गर्दै हामी उपस्थित भएका छौँ र सम्पूर्ण भक्त भागवतजनहरूलाई जय श्रीमन्नारायणको अभिवादन। र उत्पत्तिका एकादशी नाम कसरी पर्यो भन्ने कुरामा चर्चा गर्नेछौँ। सर्वप्रथम त एकादशी उत्पन्न भएको एकादशी भएको हुनाले, उत्पन्न भएको दिन भएको हुनाले उत्पत्तिका एकादशी भनिन्छ। त मङ्सिरको कृष्ण पक्षको एकादशीको नाम हो उत्पत्तिका एकादशी। प्रसङ्ग यस्तो छ कि एकादशीको महात्म्यको प्रसङ्गमा बिस्तारै यस प्रसङ्गमा चाहिँ एकजना नाडीजङ्ग, एउटा नाडीजङ्ग नाम गरेको दानव थियो। त्यो दानवको पुत्र मुर नाम गरेको एकदम भयङ्कर एउटा मुर नाम गरेको दानव उत्पन्न भयो र त्यो मुर नाम गरेको दानवले सारा देवताहरूलाई सबैलाई पराजित गरेको थियो। आफ्नो एकदम शक्तिले गर्दा सबैलाई पराजित गरेर सबैको स्थानलाई हरण गरेको थियो। त्यसैले सम्पूर्ण देवताहरू भगवानसँग गएर प्रार्थना गर्दछन् अनि भगवान विष्णु फेरि त्यो दैत्यसँग युद्ध गर्न भनेर आउनुहुन्छ। शङ्खचक्र गदाधारी भगवान आउनुभयो र भगवानको साथमा धेरै समय समय युद्ध हुन्छ। त्यो मुर नाम गरेको दानवसँग चाहिँ एकदम भयङ्कर युद्ध हुन्छ र युद्ध गर्दा शस्त्र अस्त्र छोड्नुहुन्छ। सारा त्यो शस्त्र अस्त्रहरू छोडेका अस्त्रहरू सबै त्यो फुल जस्तै उसलाई केही पनि असर गर्दैन। र पछि फेरि बाहु युद्ध गर्नुभयो भनेको यसरी चाहिँ हात हातले पक्रेर चाहिँ युद्ध गर्न सुरु गर्नुहुन्छ। बाहु युद्ध भयो, यसरी कुस्ती भयो। गर्दा गर्दा दिव्य 1000 वर्षसम्म त्यो मुर नाम गरेको दानवसँग दानवको साथमा चाहिँ भगवान नारायण युद्ध गर्नुभयो। युद्ध गर्दा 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 भगवान विष्णु अलिक थकित भए जस्तो अनुभव भयो र भगवान विश्राम गर्न चाहनुभयो र बद्रीनाथको नजिकमा पुग्नुहुन्छ र बद्रीनाथमा जानुभयो। बद्रीनाथमा हैमवती नाम गरेको गुफामा जानुभयो र भगवान त्यो गुफामा बसेर अनि आराम गर्नुभयो, शयन गर्नुभयो। त्यहाँ आराम गरिरहेको बेलामा मौका पारेर यो दानव पनि कता कताबाट आउँदै थियो। कहाँ गए त त्यो विष्णु लड्दा लड्दै भनेर खोज्दै खोज्दै आइरहेको थियो। एकादशी गुफामा गएर भगवान शयन गर्नुभएको थियो बद्रीनाथ धाममा। त्यहीँ वरिपरि आउँदै गर्दा अब भगवान सुतिरहेको देखेपछि अब भगवानलाई त्यहाँ प्रहार गर्नु खोज्दछ र भगवानसँग फेरि यही हो मौका, अब अहिले विष्णु भगवान सुतिरहनु भएको छ भने अब अहिले चाहिँ मैले यिनलाई समाप्त पार्दछु भनेर यसरी अग्रसर हुँदै थियो। त्यति बेला चाहिँ भगवान विष्णुकै शरीरबाट, भगवान श्रीहरिकै शरीरबाट, विग्रहबाट एउटी कन्या प्रकट भइन्। ती कन्या प्रकट भइसकेर अनि त्यो दानवलाई भगवानले थाहा नपाउँदै, भगवान नजाग्दै ती देवीले अब त्यो दानवलाई युद्ध गरेर एकदम भयङ्कर युद्धको साथमा पराजित गर्नुहुन्छ, देवीले विनाश गर्नुहुन्छ। अर्थात् एकादशीको दिनमा चाहिँ प्रकट भएकी हुनुहुन्थ्यो र उहाँले विनाश गर्नुभयो। ती देवीले भगवान विष्णुकै शरीरबाट प्रकट भएकी थिइन्। उत्पन्न भएको दिन यही मङ्सिर महिनाको कृष्ण पक्ष। श्रीमते रामानुजाय नमः। त यसरी जब एकादशीले विनाश गर्नुभयो देवीले, तब अनि भगवान जाग्नुभयो। अलि बेरमा जागेर हेर्दाखेरि त त्यो दानव समाप्त भएको छ। अनि यसो हेर्नुभयो, को हो त तिमी, हे देवी, को हो यसरी विनाश गर्नेवाली? यसो मैले त युद्ध गर्दा गर्दा थकित भएको थिएँ, मैले जित्न सकेको थिइनँ, तर तिमीले जितेछौ, हो धन्य हो भनेर भन्नुभयो। र एकादशी जो देवी थिइन्, वो देवीले भन्नुभयो, हजुरकै शरीरबाट उत्पन्न भएकी हुँ म।
त्यसबाट हजुरकै शक्तिद्वारा यो विनाश भयो भनेर बताउँदाखेरि अब भगवान्ले भन्नुहुन्छ, भगवान भन्नुहुन्छ कि एकादशीको दिनमा तिमी प्रकट भएको हुनाले तिम्रो नाम एकादशी हुनेछ र अब मैले तिमीलाई वरदान दिन्छु, के चाहन्छौ त भन्दाखेरि र एकादशीको दिनमा जसले व्रत गर्दछन् तिनीहरूलाई धन धान्य र मोक्ष सबै प्रकारको तपाईले सुख दिनुहोला। भगवानसित वरदान माग्नुहुन्छ एकभुक्त गर्नेलाई हैन। त्यस्तै प्रकारले यी सबै विभिन्न प्रकारका चाहिँ नियमहरू जसले धारण गर्छन् उनीहरूलाई पनि ती विभिन्न प्रकारका फलहरू प्रदान गर्नुहोस् र मोक्ष पनि दिनुहोस् भनेर यस्ता प्रकारले वरदान माग्नुभयो। र उत्पत्ति भएको हुनाले एकादशी समुत्पन्न भएको एकादशी भएर उत्पत्तिका एकादशी यो एकादशीको नाम पर्दछ। त्यसैले यो एकादशीको व्रत गर्दा एकादशीको प्रारम्भ नै एकादशी प्राकट्य भएको दिन अत्यन्त महत्त्वपूर्ण मङ्सिर महिनाको कृष्ण पक्षमा रहेको छ। त्यसैले सबैले व्रत गरौँ, उपवास बसौँ र नियम ग्रहण गरौँ, सबैको कल्याण हुन्छ, सबैको मङ्गल हुन्छ। र यस्ता व्रतका नियमहरू पनि छन्। केही व्रतका नियमहरू ती सबै जसले गर्दछन् अश्वमेध यज्ञ गरेको बराबर पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। र एकादशीमा भिन्नता नगर्नु कृष्ण पक्ष र शुक्ल पक्षमा भनेर पनि बताइन्छ। यस्तै प्रकारले यी नियमहरू सबै जसले चाहिँ यो एकादशी महात्म्य श्रवण गर्दछन् भनेदेखि करोडौँ कल्पसम्म विष्णुलोकमा गएर पूजित बन्दछन् भनेर बताइएको छ। ब्रह्म हत्या आदि गरेका पापहरू पनि नाश भएर जान्छ। त्यस भएर विष्णु धर्म समान कुनै पनि ठुलो व्रत छैन। यो सनातन व्रत एकादशी व्रत हो र सबैको व्रत हो, सबैले गरौँ, सबैको कल्याण हुन्छ। एकादशीको नियमहरू दशमीको दिनदेखि नै सुरु भएर एकादशीका दिनमा पनि रहन्छ र रात्रि जागरण इत्यादि हरिकीर्तन आदि सबै गरेर भगवानको पूजा आराधनाको साथमा उपवास बसेर द्वादशीको दिनमा पारण गरेर यसरी एकादशी सम्पन्न गरिन्छ। एकादशी व्रतलाई सबैको मङ्गल होस्, सबैको कल्याण होस्। जय श्रीमन्नारायण।